उत्तरपट्टि कालीगण्डकी र त्रिशुलीको सङ्गममा रहेको पावन
जो।
दक्षिणतर्फ सललल बग्दै गरेको नारायणी नदीको
हाय हाय
बीचको पहाडको काखमा समथर भवन अनि त्यही विराजमान शक्ति स्वरूपा।
हाय हाय।
धार्मिक, एवं पर्यटकीय दृष्टिले आकर्षणको केन्द्र बनेको मौला कालिकाको परिचय भयो।
ल सुतौँ ल, सुतौँ है, सुतौँ ल। आइजा आइजा हाय, यता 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 आउनु, ऊ जानु।
गण्डकी प्रदेशको Nawalpur जिल्लामा पर्ने गैडाकोट स्थित मौला पहाडको उचोमा अवस्थित मौला कालिका प्रकृतिको एउटा अनुपम उपहार हो।
No no no. ल। चोइ पाकान्दी ए है हा ए है हा हा।
जसले घरलाई कालिकाले हिमगङ्गाका कलकल ध्वनिबाट सधैँ सङ्गीतको आनन्द प्रदान गरिरहेको पाइन्छ।
हिमालय चुली
शिरमा भन्ज्याङ चौतारीहरूलाई राख्दै काखमा नारायण नागरानी सहित चितवनको
त्यो पल्लोपट्टि।
हो किन?
समथर भूभागलाई बोकेर मौला कालिका सदैव मुस्कुराइरहेको
ल अहिले खान्छौँ, पस्किनु नआउनु। घर छ यो परले है हा हा है हा हा।
ल ल ल ल।
यसको टाउको हलाउँछ। है हा हा है हा हा ऊ।
डन्डी। कान्छी। कान्छी। कान्छी।
समुद्र सतहबाट मिटर
बुवासँग।
हिमालय चुली त्यो पल्लोपट्टि घर छ यो परले।
मौला कालिका देवीको मन्दिर आध्यात्म र आस्थाको केन्द्र हो। मन्दिरसम्म पुग्न 1882 खुड्किला चढ्नुपर्छ।
है हा हा है हा हा। रुन आँटेको छ है यो त। ऊ मिम्जिमा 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 मिम्जिमा।
वनै वनको बीचमा उकालो बाटो, बाटोको छेउछाउमा ढुङ्गा कोरेर बनाइएका आकर्षक मूर्ति,
आया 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 माई।
चराचुरुङ्गीको चिरबिर आवाज,
ओ यता हेर्नु त, माथिपट्टि हेर्नु भएको छ त। ओ मामा मामा मामा।
प्रकृति र संस्कृतिसँग रमाउँदै उकालो चढ्दा थकानको महसुस गरिँदैन। उकालो उक्लिन नसक्नेका लागि सञ्चालनमा ल्याइएको केबल कारको यात्रा झन् रोमाञ्चक। त्यसमाथि मन्दिर नजिकै पुग्दा सुनिने घण्टा र शङ्खका निनादले चारै दिशालाई गुन्जाइरहेको।
हाम्रो यता बोजू छ है, बोजू। आबा बाबा बाबा।
यी सबै विशेषताले युक्त भएको एउटा पावन तीर्थ हो मौला कालिका।
ल टिभी चल्दैछ त, यता मिम्जिमा खेलिरहेछ।
झन्डै 1.5 घण्टाको पैदल यात्रापछि मौला कालिका परिसरमा पुग्दा लाग्दछ कि यहाँका माटाका कणकणमा र शिला शिलामा देवत्व अभिव्यञ्जित भइरहेको छ।
मिम्जिमा हौ हौ।
अनि तल कलकल बग्ने नदीहरूमा।
कल।